कुकुर्नी रन्डीहरू जो पनि छ नि होइन, गिबिनाको खेदो खन्ने, गिबिनालाई यसो भने पहिला मैले के अरे रचना रिमाल युके आउँदा पनि मैले लुरी आयो भन्दा आहा गिबिनालाई भनेछ भने त रन्डीहरू, त कुकुर्नीहरू, त रन्डीहरूलाई भन्न चाहन्छु, सबै रन्डीहरू है, जति पनि मलाई अरूसँग दान्ने त रन्डीहरू, म जस्तो छ म त्यस्तै भन्छु, बुझिस् नि रन्डीहरू। अनि एक दुईजना रन्डाहरू होला, धेरै त रन्डी कुकुर्नीहरू होइन, पैको पैसा खाँदै बस्ने त रन्डीहरू, मुजी व्यापारीहरू हो त्यहाँ बोल्ने चाहिँ, बुझिस् नि। अरे एकछिन है त, रन्डीहरूको कमेन्ट पढ्न पाउँदिनँ होइन। मैले गिबिनाको खेदो किन खन्नु? हाँ, गिबिना को हो र? गिबिना यत्रो बच्चा हो मेरो लागि। हाँ, गिबिना मेरो लेभलमा आउनुलाई कति लाग्छ थाहा छ? हाँ, हावामा हावामा हावामाहरूले दिएको पैसामा फ्यान फलोवर कमाउनु र आफूले कमाएको पैसामा रमाउनु फरक छ, बुझिस्? ए कुरौटी राडीहरू, आ बेस्याहरू, आ राडीहरू, सुनिस् रानीहरू, आ बेस्याहरू, यति भएर बुझिस् होला त राडीहरूले है। अरूलाई एकदम किडाम दिएर कमाएको फरक हो, बुझिस्? रन्डीहरू, कुरौटीहरू, राडीहरू, रन्डीहरू, कुकुर्नीहरू, थुक्का त रन्डीहरूलाई त भन्न चाहन्छु, कुरौटे रन्डीहरू, ए कुरौटे रन्डीहरू। यहाँनिर म हाइकिङ हिँड्दैछु है जङ्गल, मेरो दुईवटा साइला र कान्छासँग, बुझिस् नि। अहिले आएर तै रन्डी कुरौटे रन्डीहरूलाई ठोक्ने हो, कुरौटीहरू। पढे लेखेको पनि सबै तिमीहरूको त मेरो मुजीमा, तेरो बाउको मुजीमा, अनि तेरो आमाको मुजीमा हो रन्डीहरू, आ रन्डीहरू।
अहिले चाहिँ टिकटकमा चाहिँ एकदमै कन्ट्रोभर्सीहरू चलिरहेको छ होइन। के भन्दा चाहिँ गिबिनाले चाहिँ रबिन बाजेको चाहिँ घर व्यवहार चाहिँ अलिकति बिगार्न खोजेको हो कि जस्तो लाग्यो। बिगार्न खोजेको भन्दा पनि गिबिना चाहिँ हाइपमा आउन खोजेको हो, किनकि अहिले गिबिनाको चाहिँ जुन युके गइसकेपछि उसको चाहिँ सोसियल मिडियामा हाइप चाहिँ कम भइरहेछ, यति भइरहेछ भने उसले यति बनाउन खोजेको। ऊ चाहिँ एकदमै अटेन्सन सिकर हो है। धेरै समय अगाडि पनि उसले जुन क्यान्सरको इन्सिडेन्टदेखि लिएर आफ्नो आमाको डेथदेखि लिएर त्यो सबैलाई चाहिँ उसले टिकटकमा चाहिँ एकदमै आफूलाई अटेन्सन पाउने ऊ बनाएको थियो होइन। पहिला किन भन्नुहुन्छ भने चाहिँ कुनै मान्छेले पनि आफूसँग क्लोज भएको मान्छेलाई सोसियल मिडियामा आएर सम्झाउने काम चाहिँ गर्दैन कि। रबिन बाजे र गिबिना भनेको यत्तिकै मिल्ने हो, उनीहरू दुईवटा यत्तिकै मिल्ने भएपछि उसले कल गरेर सम्झाउन सक्छ, बाजे यो एकदमै रङ भइरहेछ है, तपाईँले आफ्नो घरको बुढीलाई चाहिँ अलिकति ध्यान दिने गर्नुहोस्, बाहिरकोलाई यो चाहिँ अलिक बेसी नै भयो भनेर चाहिँ उसले यति नै ऊ साँच्चीको मनबाट राम्रो हुन्थ्यो भने उसले यसरी सम्झाउनु पर्ने थियो। तर उसले होइन, एकदमै सोसियल मिडियामा आएर भाउजूलाई चाहिँ यस्तो गर्नुभयो उस्तो गर्नुभयो, तर बाहिरको उसलाई हेर्नुभयो यो चाहिँ राम्रो भएन उस्तो भएन भन्नु उसलाई जरुरत छैन। रबिन बाजेलाई थाहा छ होला सायद आफ्नै बुढीलाई कसरी के गरेर राख्नुपर्छ भनेर। अनि तपाईँलाई के भन्न चाहन्छु भने के अरे गिबिना सिस, तपाईँले पनि कुनै समय अगाडि चाहिँ आफ्नै आमाको डेथमा पनि तपाईँले लाइभ गर्नुभएको थियो, त्यो पनि धेरै जनताहरूलाई पच्चै भएको थिएन, तर तपाईँले पनि लाइभ गर्नुभएको थियो त्यति बेला होइन। के लाग्छ भने कोही मान्छे मर्दाखेरि कसैलाई पनि फोन कहाँ छ, लाइभ कसरी जाने भने त्यो थाहा हुँदैन। मान्छेलाई यदि कोही आफ्नो मान्छे कसैलाई गाह्रो भएको छ भने नजिकको मान्छे को छ, नजिकको त्यो ठाउँमा को छ भने कल गरेर भन्ने हो, कोही मान्छे लाइभ जान सक्दैन होइन। तर तपाईँ त एकदमै खुल्लम खुल्ला लाइभ गएर तपाईँ आग्रह गर्दै हुनुहुन्थ्यो सबै मान्छेलाई होइन। अब तपाईँको लाइभ हेर्ने मान्छे तपाईँको आमाको एक्सिडेन्ट भएको ठाउँनिरै हुन्छ भनेर के थाहा होइन, तपाईँलाई थाहा छ र त्यहाँनिर तपाईँको ठाउँनिरको छ भनेर। तर पनि तपाईँले लाइभ गएर तपाईँले रुँदै रुँदै लाइभ गर्नुभयो, त्यो भनेको अटेन्सन सिकर हो। कसैलाई पनि एउटा आफ्नो टाउको अलिकति टाउको दुख्यो भने त फोन फालेर मान्छे सुत्छ भनेपछि तपाईँ एउटा आमाको डेथमा तपाईँले गर्नुभएको छैन। त्यो सेकेन्ड पार्ट भयो। थर्ड पार्ट भनेको तपाईँले क्यान्सर हस्पिटलमा जुन डक्टर र नर्सलाई गर्नुभएको थियो नि त्यो व्यवहार होइन, एकदमै नराम्रो थियो। हो, त्यो केसमा चाहिँ मैले चाहिँ सायद म लाइभमा म चाहिँ जे सत्य हो त्यही नै बोल्छु, म कोहीसँग पनि डराउन। त्यति बेला चाहिँ मलाई मेरो धेरै भ्युवर्सले गाली पनि गर्नुभएको थियो र रबिन पनि त्यति बेला मसँग चाहिँ गेम खेल्ने गर्नुहुन्थ्यो। हामी प्रायः डेली नै जोइन हुन्थ्यौँ, गेम खेल्थ्यौँ होइन, एक दिन नभए दुई दिनमा जोइन हुन्थ्यौँ। अनि त्यही टाइममा चाहिँ म रबिनसँग जोइन भएर चाहिँ मैले चाहिँ गिबिनाको बारेमा केही शब्दहरू बोलेको थिएँ, यो चाहिँ अलिक पच्चै भएन, यो शब्दहरू जुन डक्टरलाई नर्सलाई गर्ने व्यवहार चाहिँ यो चाहिँ अलिक भएन होइन भनेर मैले भन्दाखेरि चाहिँ रबिन चाहिँ त्यति बेला डराएर मेरो लाइभ काटेर जानुभएको थियो र त्यसपछि उहाँ मसँग जोइनै हुनु भएन कि। किन भन्दा चाहिँ त्यति बेला चाहिँ गिबिनाको हाइप टन्नै थियो। अनि उहाँलाई चाहिँ के डर लाग्यो भन्दा चाहिँ अब म त्यो गिबिनाको बारेमा बोलिरहँदाखेरि चाहिँ अब भ्युवर्सहरूले चाहिँ रिपोर्ट गर्यो भने आइडी उठ्छ भन्ने सायद डराएर होला सायद उहाँ त्यसपछि मसँग जोइन हुनु भएन।
नगइसकेपछि चाहिँ मलाई अब यस्तो मान्छे म सत्य कुरा बोल्दाखेरि कोही डराएर बस्छ भने, कोही भ्युज र उसको पछाडि पर्छ भनेपछि मलाई पनि मतलब छैन। मैले रोबिनलाई अनफलो हानिदिएँ होइन। अनि अनफलो हानिदिइसकेपछि अनि म सायद हेर्दा त हेर्थेन, अहिले चाहिँ यो कन्ट्रोभर्सी आएपछि चाहिँ हेरिरहेको छु। रबिन, अब देख्नुभयो होला नि होइन, तपाईँले सपोर्ट गरेको मान्छेले आज तपाईँको पछाडि खेदो खन्दैछ भनेर। यो खेदो भन्दा पनि अब यो गिबिनालाई चाहिँ आफ्नो हाइप माथि ल्याउने चाहिँ हो। अहिले सोसियल मिडियामा उसको अलिकति कम भएको थियो नि, अहिले उसलाई यति धेरै बनाउनु छ, त्यही भएर उसले यो खेल खेलेको हो। ऊ चाहिँ एकदमै अटेन्सन सिकर हो, हामीले देख्न सक्छौँ होइन। अब यो बोलिरहँदाखेरि चाहिँ अरूको बारेमा किन बोल्नु पऱ्यो भन्नु होला कतिपय त गिबिनाको फ्यानहरूले। अब उसले अरूको बारेमा, घर व्यवहारको बारेमा बोल्न मिल्छ भने हामीले पनि बोल्न मिल्छ उसको बारेमा होइन। म त्यही भएर नै बोल्या हो। त्यही नै हो। यो गिबिना दिदीलाई चाहिँ म के भन्न चाहन्छु भने, दिदी तपाईँ जो यति धेरै अटेन्सन सिकर चाहिँ नहुनुहोस् होइन। सोसियल मिडियाबाट अलिकति ब्रेक चाहिँ लिनुपर्ने जरुरत भएको छ तपाईँलाई होइन। अब तपाईँ जस्तो मान्छे अब नेपाली जनताहरूले तपाईँलाई एउटा सोसल वर्कर भनेर चिनेको हो, तपाईँको ज्ञान गुणको कुरा सिक्नलाई चाहिँ गरे होइन होइन। त्यहाँनिर तपाईँले गरेको सहयोग अब चाहे त्यो बाहिर अस्ट्रेलिया अमेरिकामा बसेर दाजुभाइले दिएको होस्, पैसा होस्, चाहे जे सुने होस् होइन। अब तपाईँले कमाएर त दिनुभएको होइन, त्यही पनि बाहिरबाट ल्याएको पैसा दिनुभएको हो होइन। त्यही पनि तपाईँले जसरी भए पनि गर्नुभएको थियो, एउटा दुःखी गरिब भठोमा चाहिँ एउटा पैसा पुऱ्याउने काम, सहयोग पुऱ्याउने काम गर्नुभएको थियो। त्यहीमा हामी नेपाली जनताहरू खुसी, त्यही नै काम गर्नुहोस्, त्योभन्दा बढी मुख चलाउने काम चाहिँ नगर्नुहोस्। तपाईँको त्यो काम चाहिँ अलिक बढी नै पच्चे भएन। एउटा घर, एउटा बसिरहेको घरलाई बिगार्ने काम चाहिँ नगर्नुहोस् होइन। अब यस्तो हुन्छ केटी मान्छेलाई होइन, आफ्नो बुढा अब अरूसँग बोल्दै देख्दा पनि रिस उठ्छ भनेपछि अब एउटा लाइभमा त्यस्तो हाइपमा आइराख्दाखेरि चाहिँ अब तपाईँले त्यस्तो कुरा भन्दाखेरि पनि अब बिचरा त्यो रबिन बाजेको बुढीलाई चाहिँ अलिकति कतै न कतै डाउट हुनसक्छ होइन। त्यो कुराले गर्दाखेरि पनि अब हावा नचलिकन पात त हल्लिन्न भने जस्तो कुराले लिएर अलिकति इख लिएर बुढीले झगडा गर्न थाल्यो भने चाहिँ त्यहाँनिर एकदमै ठुलो झगडा पर्छ। त्यही भएर गिबिना सिस, तपाईँ आफ्नो घर व्यवहार मिलाउनुहोस्, अरूको घर व्यवहारमा खुट्टा अडाउने काम चाहिँ नगर्नुहोस् होइन, त्यसले धेरै नै गाह्रो गराउँछ। सो तपाईँको युकेको बसाइ राम्रो हुँदैछ, युकेतिरै ध्यान दिनुहोस्, अब नेपालतिरको ध्यान चाहिँ तपाईँले छोडिदिँदा हुन्छ है। Thank you so much for watching my video guys. मैले के बोलेँ, रङ बोलेँ भने रङ बोलेँ भनिदिनु होला, राइट बोलेँ भने राइट बोलेँ भनिदिनु होला है।
यो रबिन खड्का बाजे, तपाईँ आफ्नो घरमा पहिला आफ्नो श्रीमतीलाई उयो गर्नु, श्रीमतीलाई समय दिनु न। यो कुरा निस्किँदै निस्किँदैन थियो। तपाईँको श्रीमती भाउजूसँग मेरो कुरा नभएको भए यो कुरा निस्किँदै निस्किँदैन थियो। बिचरा जो बोल्न सक्नुहुन्न, म उहाँको साथमा छु क्या सधैँ, भोलिको दिनमा पनि हुन्छु। बोल्न नसक्ने मान्छेहरूको पीडा मर्म हुन्न भन्ने हुँदैन नि त। अचम्म नाटक गर्छ हो, कति नाटक गर्न जानेको, भर्खरै उही रुन्छ होइन, भर्खरै तुम्हारे पास में हर वजह से रहूंगी ऐसा ऐसा भन्छ है। बिचरा बहिनी भनेर भाउजूले उसलाई कति स्थानमा राख्यो क्या नेपाल आउँदाखेरि, कति माया गर्यो उसलाई। उसले के गर्यो, उसले के गर्यो होइन, भाउजूले उसलाई त बहिनी भनेर उयो गरेको हो नि त, स्वागत गरेको हो नि त, नेपालमा एउटा बहिनीको ठाउँमा राखेको हो नि त। तर उसले गर्दाखेरि कसैको मन दुख्दैछ भन्ने कुरा उसले किन फिल गर्न सकेन? बहन वो रबिन बाजे, रबिन दाई का वो जो वाइफ है, ये सुन रही है, वाइफ है, उन्होंने उनको एउटा सिस्टर के दर्जा में रखा था, लेकिन इन्होंने कभी भी नहीं सोचा कि मेरे कारण से, मेरे वजह से उनका वाइफ को बहुत पीड़ा हो रहा है। ये क्यों नहीं समझ में नहीं आया उनको? नाटक करती है। दोनों ही खराब है, दोनों ही खराब, दुईटै खराब। किनभने पहिलो नम्बर दुईटै खराब, किनभने पहिलो नम्बर वानमा बाजेले पनि आफ्नो आफ्नो श्रीमतीलाई माया गर्नुपर्छ, साथ दिनुपर्ने थियो होइन। त्यो अब हुन्छ नि, समय दिन सक्नुपर्छ। रातैभरि रातैभरि यो पाकिस्तानी लड़की के साथ बैठता है, टाइमै नहीं देता है, टाइमै दिँदैन हो, टाइमै दिनु हुँदैन। रातैभरि रातैभरि रातैभरि, पहिलो कुरा त्यो। अनि त्यस्तो भएपछि ल यो पनि भयो, यो नि मानौँ, छोडिदिउँ होइन। तर उसलाई जति मिठो बोल्छ त्यति मिठो भाउजूलाई छैन क्या त्यो बोलीहरू, त्यति मिठो बोली छैन। अर्को कुरा भनेको फोन छुनै दिँदैन यो बाजेले, आफ्नो मोबाइल भाउजूलाई छुनै दिनुहुन्न। अनि अर्को कुरा छुन दिनु हुँदैन। अर्को कुरा भाउजूलाई नि त कहिलेकाहीँ घुमाउन लानुपर्छ, समय दिनुपर्छ, साथ दिनुपर्छ, त्यो पनि छैन। अनि कुरा डिभोर्सको कुराहरू आउँछ।
त्यस्तो कुराहरू त्यसै आउँछ भनेको। अनि अहिले अब मान्छे, एउटा असल मान्छेलाई के हुन्छ, बरु आफ्नो घर परिवारलाई बचाउँ, आफ्नो श्रीमतीको मन नदुखाउँ, बरु बाहिरकोलाई म त्याग्न सक्छु। यदि मेरो बुढीको मन दुख्छ भने, मेरो बुढीलाई पिर हुन्छ, मेरो बुढीलाई एउटा मानसिक, एउटा मेन्टली असर पर्छ भने म बाहिरकोलाई छोड्छु भन्ने हुन्छ क्या, पीडा हुन्छ। यदि माया गर्ने मान्छे हो भने आफ्नो जीवनसाथीलाई बरु मेरो जीवनसाथीलाई मानसिक असर नपरोस्, उसलाई डिप्रेसन नहोस्, मेरो कारणले मन नदुखोस्, म त्यो बाहिर 2-3 महिना अगाडि जोडेकोलाई छोड्छु भन्ने त्यो आउनुपर्छ क्या माया गरिसकेपछि। किन त्यो आएन? किन आएन ल भन्नु त साथीहरू? त्यो आउनु पर्दैन? उसलाई जे पर्छ परोस्, म तिम्रो साथ छोड्दिनँ अरे। अब त्यो खै कताको दो तक की लड़की, मुझे कहती है दो तक की लड़की, वो दो तक की लड़की